मेरो नाम असीम पाण्डे, म चाहिँ यात्री मोटरसाइकल्सको फाउन्डर। यात्री मोटरसाइकल्सको ब्याक स्टोरी भन्नुपर्दा चाहिँ अब खासैमा 2016 भन्दा अगाडि चाहिँ यसरी नेपालमा आएर एउटा कम्पनी इस्टाब्लिस गरेर काम गर्ने भन्ने सोच चाहिँ खासै भएको चाहिँ थिएन मेरो पहिला, होइन। तर जहिले पनि एउटा राम्रो एउटा डिजाइन टिममा चाहिँ काम गर्ने भन्ने लक्ष्य थियो। र सधैँ अब टु सर्टन एक्सटेन्ट त्यो एउटा सपना जस्तै होइन, पुरा भइसकेपछि र त्यहाँ देखेपछि धेरै कामहरू सिकेपछि एउटा राइट टिम हामीले नेपालमै फर्म गरेर त्यही कुराहरू हामीले यहाँ गर्न सकिन्छ भन्ने एउटा विश्वास आउन थालेपछि 2017मा चाहिँ अब नेपालमै फर्केर केही गर्ने भनेर सोच आएर चाहिँ यहाँसम्म हामी आइपुगेका छौँ। अब प्रोजेक्ट जिरोको बारेमा भन्नुपर्दा चाहिँ हामीले बजारमा जति पनि देखिरहेछौँ हामीले इलेक्ट्रिक भेहिकलहरू होइन, त्यो चाहिँ जहिले पनि कम्प्रोमाइजै गर्नुपर्ने, युजरहरूले इलेक्ट्रिक भेहिकल भनेर it's a better take, तर जहिले पनि कम्प्रोमाइज गर्नुपर्ने भएको भएर हामीले यस्तो खालको प्रडक्ट बनाऊँ होइन, जहाँ चाहिँ टेक्नोलोजी चाहिँ जसरी इभल्भ भएर आइरहेछ त्यसरी नै युजरले पनि केही कुरामा कम्प्रोमाइज गर्नु नपरोस् होइन। सो बेस्ड अन त्यो जिरो कम्प्रोमाइज फिलोसफी हामीले चाहिँ प्रोजेक्ट जिरो तयार पारेका छौँ। अब यसको लागि चाहिँ हामीले अब हाम्रो डिजाइन फिगर्सहरू भनौँ होइन, जुन चाहिँ 230 किलोमिटर्स अफ रेन्ज अनि 2 आवर्समा चार्ज हुन्छ अनि 30 किलोवाट आउटपुट भएको motor which is रफली 40 हर्स पावर होइन। सो यो फिगर्सहरूले चाहिँ हामीलाई केमा विश्वास दिन्छ भन्दाखेरि चाहिँ जुन यो फ्रिडम अफ ट्राभल हुन्छ यो नर्मल मोटरसाइकलहरू होइन, त्यो फ्रिडम अफ ट्राभल चाहिँ हाम्रो प्रोजेक्ट जिरोले चाहिँ दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
मेरो नाम कनिष्क सुवाल, म मेकानिकल इन्जिनियर। सो इन्जिनियरिङ डिग्री चाहिँ मैले अमेरिकामा गरेको थिएँ। त्यहाँ अमेरिकामा एज अ स्टुडेन्ट मैले स्टुडेन्ट इन्जिनियरिङ कन्सल्टेन्ट भनेर त्यहाँ स्मल बिजनेसहरूलाई, लोकल स्मल बिजनेसहरूसँग डिरेक्टली काम गर्थेँ म त्यहाँ। त्यसपछि फाइनल इयर प्रोजेक्ट चाहिँ मेरो अझ अटोमोटिभ सेक्टरमै थियो। अटोमोटिभ सेक्टरमा हाम्रो बाहा भन्ने एउटा रेस हुन्थ्यो त्यहाँ, एनुअल रेस एउटा हुन्थ्यो। त्यो चाहिँ सोसाइटी अफ अटोमोटिभ इन्जिनियरहरूले अर्गनाइज गर्ने थियो। सो त्यसमा पार्टिसिपेट गरेर हामीले सो एउटा अफरोड गाडी बनाएको थियो होइन। सो त्यसको एक्सपिरियन्स थियो मका। सो त्यो सकाउनसाथ म ब्याचलर सकाउनसाथ म नेपाल फर्केँ केही गर्छु भनेर। अनि यहाँ आउन साथै मेरो साथीले चाहिँ यात्रीको बारेमा मलाई ठ्याक्क भनेको थियो। सो त्यो देख्न साथै मैले कन्ट्याक्ट गर्न थालेँ। अनि विदिन फ्यु विक्स मैले टेड टकमा असिम दाइलाई पनि भेटेको एउटा। अनि त्यसको अनि विदिन फ्यु मन्थ्स त्यसपछि जोइन भएँ म। अनि त्यहाँदेखि अरू स्टोरी त यस्तै छ। अब यहाँ मेकानिकल इन्जिनियरिङ प्लस डिजाइनिङको काम गरिरहेको छ अहिले। क्याफे रेसरको चाहिँ हाम्रो त्यही अब डिजाइनकै कुरा आउँछ कि डिजाइनमा होइन हामीलाई राम्रो लागेको एकदम डिजाइनमा प्रोपोर्सन्स एकदम इम्पोर्टेन्ट हुन्छ हामीलाई होइन। अनि क्याफे रेसरको प्रोपोर्सन चाहिँ युजली अरूभन्दा धेरै राम्रो लागेकोले हामीलाई त्यो डिरेक्सनमा जाने थियो। अनि अलि अर्बन मोबिलिटीको जुन फोकस थियो हाम्रो, त्यसको लागि पनि अब क्याफे रेसर भनेपछि अर्बन कन्टेक्सको लागि चाहिँ राम्रो हुन्छ भनेर हामी त्यसरी नै क्याफे रेसरतिर गएको। मेन स्ट्रक्चर चाहिँ अब हाम्रो स्टिलको structure reinforced with carbon fibre नै हो। सो स्ट्रक्चर नै हाम्रो स्टिल र कार्बन फाइबर छ भित्र। अब त्यसको बाहिरको बडी पनि सबै कार्बन फाइबरकै प्यानल्सहरू राखेको छ हामीले चाहिँ।
मेरो नाम कृष्ण प्रसाद श्रेष्ठ, म चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर। म 2018 साल अक्टोबरदेखि चाहिँ यात्रीमा इन्भल्भ छु। मैले इलेक्ट्रिकल सिस्टम्सहरू, बाइकको इलेक्ट्रिकल सिस्टम्सहरू हेर्ने गरेको छु। गाह्रो भन्ने कुरा चाहिँ नेपालमा पहिलोचोटि र आफूमा एक्सपिरियन्स नभएको र एक्सपर्टिज पनि कोही साथमा नभएको कारणले चाहिँ अलिअलि गाह्रो त भयो, तर चाहिँ त्यस्तो डिपली छोड्ने तरिकाले गाह्रो चाहिँ त्यस्तो केही नै लागेन मलाई। सो जुन मैले नलेज गेन गरेको थिएँ र मैले स्किल्सहरू मैले आफूलाई सक्षम बनाएको थिएँ, त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो।
म Sulabh Lal Shrestha, as an embedded systems engineer म यात्रीमा काम गर्दैछु। म चाहिँ 2019 जुलाई अबाउट एन्डदेखि यात्रीमा काम गर्दैछु। हाम्रो बाइकको जुन एउटा फिलोसफी छ, रिइन्भेन्टिङ अर्बन मोबिलिटी, त्यो हिसाबमा आएर चाहिँ हाम्रो जुन युआई डेभलप भएको छ, हाम्रो जुन इकोसिस्टम डेभलप भएको छ, बाइकमा तपाईँले स्पिड, ब्याट्री लेभल त्यो त बेसिक नै भइहाल्यो। त्योभन्दा बाहेक अरू जुन देख्न सक्नुहुन्छ, जुन नेभिगेसन अनि कार्बन अफसेट अनि बाइकको ओभरअल पार्ट्सहरूको टेम्परेचरहरू, स्पिड ग्राफहरू जुन देख्न सक्नुहुन्छ, त्यो चाहिँ यो हामीलाई चाहिँ यो रिइन्भेन्टिङ अर्बन मोबिलिटी अनि हामीलाई यो डिजिटल लाइफमा हामी जुन अगाडि बढ्दैछौँ, मोबाइल हाम्रो लागि एकदम इम्पोर्टेन्ट भइसक्यो नि।
त्यही हिसाबमा चाहिँ हामीले बाइकलाई पनि त्यही डिजिटल लाइफको एउटा पार्ट बनाउने हिसाबले यो युआई इम्प्लिमेन्ट गरेको हो। यो बाहेक अरू जुन ब्लुटुथ कनेक्टिभिटी छ, हाम्रो यो बाइक चाहिँ ब्लुटुथ युज गरेर हाम्रो फोनमा एउटा एप डाउनलोड गरेर त्यसमा पेयरिङ गर्न मिल्छ। अनि त्यो एपमा चाहिँ हाम्रो बाइकको सबै इन्फर्मेसनहरू त्यो एपमा पनि लोड हुन्छ। एपको काम चाहिँ सार्थक शर्माले गर्दै हुनुहुन्छ होइन। बाइकको सबै इन्फर्मेसन एपमा पनि हेर्न सक्नुहुन्छ। अनि एपबाट अरू फिचर्सहरू पनि जस्तै रोड साइड असिस्टेन्स जुन एउटा छ, अनि बाइकको लोकेसन हेर्ने, त्यो सबैलाई चाहिँ हामीले एउटा इकोसिस्टम बनाएर प्रेजेन्ट गर्दैछौँ।
प्राइसिङ चाहिँ अहिले हामीले रिभिल गरिरहेको छैन। हामीले अब एक हप्तामा चाहिँ प्रि अर्डर्सको चाहिँ एक्चुली कति प्लेस गर्ने भनेर चाहिँ डिसाइड गर्छौँ र त्यो चाहिँ हामीले जो जो इन्ट्रेस्ट रेजिस्टर गर्नुभएको छ उहाँहरूलाई हामी भनिन्छ। प्राइसिङको लागि चाहिँ हामीले एक्चुली एउटा ओपन हाउस होस्ट गर्न लाग्छौँ मार्चमा। त्यो बेला चाहिँ will bring everyone who's interested, they will see, they will get to know the team होइन, कस्तो खालको काम भइरहेछ, बिहाइन्ड the since कुन लेभलको टेस्टिङहरू भइरहेछ होइन, त्यो सबै एउटा फ्याक्ट्री टुर जस्तै गरेर उहाँहरूलाई एउटा टेस्ट राइड दिएर अनि त्यो गरिसकेपछि बल्ल जुन लेभलको एप्रिसिएसन हुन्छ होइन, त्यसपछि चाहिँ हामीले उहाँहरूलाई रिभिल गर्ने प्राइस भनेर प्लान गरिरहेछौँ, जुन चाहिँ अब बाइक्सहरू समर पछि नै रोल आउट हुन्छ।